बहिनीलाई सकुशल नेपाल आइपुग्नुभयो, तपाईँलाई बधाई छ। ल ल।
धन्यवाद सर।
धन्यवाद।
बिमारी भएर चाहिँ म कामै गर्नु नसक्ने भयो। मैले भने दिदी म घर जाने, म सकेन काम गर्नु भन्दा उसले भने तिमी 3.5 लाख पैसा तिर जाऊ, नभए त म पठाउँदिनँ भन्यो उसले मलाई।
आज श्रीमती छेउमा आउनु भएको छ।
एकदम खुसी हजुर।
सुरुमा जाँदाखेरि 40,000 लियो उसले,
तपाईँले 40,000 लगानी गरेर जानुभयो, तर तपाईँ फर्किन्छु भन्दाखेरि 3.5 लाख रुपियाँ माग्यो।
3.5 लाखमा आयो उसले।
तपाईँ त्यहाँ काम गरिराख्नु भएको थियो नि, त्यो काम गर्ने क्रममा चाहिँ कस्तो कस्तो केही यातनाहरू तपाईँलाई
रुन्थेँ म
त्यो बेलामा परिवारको सदस्य कसलाई याद गर्नुहुन्थ्यो धेरै?
धेरै जस्तो छोरछोरीलाई याद गर्थेँ म त। अनि श्रीमानलाई।
कतिजना बच्चाहरू हुनुहुन्छ तपाईँको?
दुईवटा छ मेरो,
छोरा छोरी?
छोरा एउटा छोरी एउटा
श्रीमानको याद आएन तपाईँलाई कहिले?
आएको श्रीमानको पनि। अब भन्नुपर्दा अब कोही पनि यो उसमा खाडी मुलुकमा यो घरको काममा कोही चेलीबेटी पनि नजाओस्, दुख बिमार हुँदा नि पठाउँदैन।
आफ्नो ज्यानले काम गर्न नसक्दा पनि जबरजस्ती काम लाउँदाखेरि होइन, त्यतिखेर त साँच्चै नै भन्नुपर्दा एउटा नेपालको छोरी एउटा गर्व गर्ने ठाउँ छ होइन, रुनुभयो त्यतिखेर।
हजुर, धेरै याद आउँथ्यो नेपालको घरको। सकि नसकी भने पनि मैले काम गरेको थिएँ। अनि लास्टै सकेन पछि चाहिँ, लास्टै काम गर्नु नसकेपछि चाहिँ मैले काम गर्नु सकेन दिदी भनेर मैले उसलाई भने।
अनि मैले यता उताबाट बुढी रोएर फोन गरिरहेछ, यता एजेन्टलाई मैले फोन गर्दा फोनै उठाउँदैन।
श्रीमती यतिखेर यहाँ छेउमा आउनु भएको छ, तपाईँलाई कस्तो चाहिँ लागिरहेछ भन्नुहोस्?
मलाई अहिले एकदम खुसी छ।
खुसी हुनुहुन्छ? बालबच्चाले के भन्नुहुन्छ?
बालाबच्चीलाई पनि एकदम खुसी नै भयो।
खुसी भन्नुहुन्छ।
हजुर, खुसी नै सबै।
जस्तो उहाँ नआउँदासम्म होइन घरको अवस्था कस्तो थियो?
घरको अवस्था उहाँ नआउँछ सबै रुवाबासी थियो नि त, बच्चाहरू रुने, आमा रुने, गाउँको सब रुने, म आफै अब रुने।
बच्चाहरू है, तपाईँ पनि रुनुभयो। 9 वर्ष भएछ विवाह भएको।
हजुर।
9 वर्षको समयमा यतिखेर मात्रै भयो, दुई महिना छुट्नु भएछ नि।
हजुर, 2 महिना।
अब के छ तपाईँको माग, के छ त? 40,000 रुपियाँ लगानी गरेर जानुभएको रहेछ, दुःख त्यस्तै हो।
बहिनीको अवस्था नाजुक भएर र उहाँ अलिकति अल्पत्र अप्ठ्यारो र बिरामी भएको अवस्थामा उहाँको श्रीमानले चाहिँ हाम्रो उहाँ चाहिँ सिन्धुली जिल्ला हरिहरपुर गढी वडा नम्बर 8 निवासी हाम्रो बहिनीलाई चाहिँ वैदेशिक रोजगारको क्रममा ओमान मुलुकमा एजेन्टले दलालले पठाएको अवस्थामा उहाँ पुगेर उहाँ चाहिँ काम गर्न नसक्ने अवस्था र बिरामी भएको अवस्थाले उहाँ कामै गर्न सक्नु भएन। नभइसकेपछि उहाँको श्रीमानले चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर मेरो श्रीमतीलाई रेस्क्यु गरिदिनु पर्यो, उद्धार गरिदिनु पर्यो, काम गर्न सक्दिनँ, यी आदि कुराहरू थुप्रै थुप्रा कुराहरू भन्नुभयो र दुःखका कुराहरू। र त्यति मात्रै नभएर के हो त तपाईँको श्रीमतीसँग हामीलाई संवाद गराइदिनुहोस् भन्दाखेरि बहिनीसँग पनि हामीले संवाद गरी संवाद गर्दा साँच्चै नै उहाँले दुःख पाएको, साँच्चै नै उहाँ बिरामी भएको, साँच्चै नै उहाँ पीडामा गएको भन्ने कुरा थाहा भइसकेपछि हामीले ओमान मुलुकमा हाम्रो नेपाली राजदूतावास, हाम्रा प्रतिनिधि सबैलाई हामीले मानवाधिकारवादी सबैलाई चाहिँ हामीले पत्राचार गरी र विशेष गरेर त बढी एजेन्टसँग नै बढी हामीले कुरा गऱ्यौँ। एजेन्टसँग संवाद गर्ने, एजेन्टले संवाद गर्ने क्रममा फोन पटक्कै नउठाउने यी आदि कुरा भइसकेपछि हामीले उहाँलाई चाहिँ अहिले 3.5 लाख रुपियाँ चाहिँ चाहिन्छ भन्ने कुरा पनि आयो। एजेन्टहरूले नेपाली त्यतिमा चाहिँ बेचेको भनिन्छ क्या अरे, यो शब्दलाई साँच्चै नै भन्दा त्यतिमा चाहिँ उहाँलाई चाहिँ अर्काको घरमा पठाएको बुझिन्छ।
3.5 लाख रुपियाँ नेपाली।
र त्यसमा चाहिँ हामीले विभिन्न तवरले उहाँलाई अब आफ्नै किसिमले नेपालको कानुनलाई पनि अलिकति वकालत गरेर वैदेशिक रोजगारमा जाँदाखेरि वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृत गरेर जानुपर्छ। उहाँ त भिजिट भिसामा पठाइदिएको छ। भिजिट भिसा भनेकै मानव तस्कर ओसार पसार हो र घुमेर आउने हो र उहाँलाई त्यो भिजिट भिसा भन्ने उहाँलाई थाहा भएन, ज्ञान पनि भएन। र अहिलेको लागि तत्कालको लागि उहाँलाई चाहिँ हामीले उद्धार गर्ने क्रममा एज अ बहिनी यहाँ हाम्रो सामु, तपाईँहरूको सामु यो राति 11 बजे हामीले भेट्न सफल भएछ। उहाँ अहिले उद्धार हुनुभएछ।
यहाँहरू सबैजनालाई स्वागत छ, नमस्कार।
धन्यवाद।
धन्यवाद। इन्द्र दाई आज धेरै खुसी हुनुहुन्छ।
खुसी।
तपाईँले भर्खरै भन्नुभयो म सम्मान गर्छु उहाँहरूलाई भन्नुभयो, खाता लगाइदिन्छु भन्नुभयो, एकचोटि लगाइदिनु होला, त्यसपछि हामी कुराकानी गरौँ।
ल बहिनीलाई सकुशल नेपाल आइपुग्नुभयो, तपाईँलाई बधाई छ। ल ल
धन्यवाद सर।
धन्यवाद।
खाता लगाइदिनु भयो, यहाँलाई के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्जय,
आज श्रीमती छेउमा आउनु भएको छ।
एकदम खुसी। हजुर
बिमारी भएर चाहिँ म कामै गर्नु नसक्ने भयो। मैले भने दिदी म घर जाने, म सकेन काम गर्नु भन्दा उसले भने तिमी 3.5 लाख पैसा तिर जाऊ, नभए त म पठाउँदिनँ भन्यो उसले मलाई।
तपाईँ पहिलाचोटि जसरी जानुभयो नि, त्यो जाने क्रममा चाहिँ तपाईँले कति लगानी गर्नुभएको थियो बहिनी?
सुरुमा जाँदाखेरि 40,000 लियो उसले,
तपाईँले 40,000 लगानी गरेर जानुभयो, तर तपाईँ फर्किन्छु भन्दाखेरि 3.5 लाख रुपियाँ माग्यो।
3.5 लाखमा आयो उसले।
त्यसपछि जस्तो तपाईँ त्यहाँ काम गरिराख्नु भएको थियो नि, त्यो काम गर्ने क्रममा चाहिँ कस्तो कस्तो केही यातनाहरू तपाईँलाई
रुन्थेँ म
त्यो बेलामा परिवारको सदस्य कसलाई याद गर्नुहुन्थ्यो धेरै?
धेरै जस्तो, छोरछोरीलाई याद गर्थेँ म त। अनि श्रीमानलाई।
कतिजना बच्चाहरू हुनुहुन्छ तपाईँको?
दुईवटा छ मेरो,
छोरा छोरी?
छोरा एउटा छोरी एउटा
श्रीमानको याद आएन तपाईँलाई कहिले?
आएको श्रीमानको पनि। अब भन्नुपर्दा अब कोही पनि यो उसमा खाडी मुलुकमा यो घरको काममा कोही चेलीबेटी पनि नजाओस्, दुख बिमार हुँदा नि पठाउँदैन।
आफ्नो ज्यानले काम गर्न नसक्दा पनि जबरजस्ती काम लाउँदाखेरि होइन, त्यतिखेर त साँच्चै नै भन्नुपर्दा एउटा नेपालको छोरी एउटा गर्व गर्ने ठाउँ छ होइन, रुनुभयो त्यतिखेर।
हजुर धेरै याद आउँथ्यो नेपालको घरको। सकि नसकी भने पनि मैले काम गरेको थिएँ। अनि लास्टै सकेन पछि चाहिँ, लास्टै काम गर्नु नसकेपछि चाहिँ मैले काम गर्नु सकेन दिदी भनेर मैले उसलाई भने।
पठाउने एजेन्टको नाम चाहिँ कृष्ण,
तपाईँले त्यो कृष्ण जो भन्नुभयो नि, पहिलेदेखि चिनजान भएकोमा व्यक्ति हो उहाँ,
चिनजान भएको थिएन।
होइन,
कसरी चाहिँ उहाँसँग कनेक्ट हुनुभयो तपाईँ?
म मेरै गाउँको दिदीहरू जानुभएको थियो, उयोबाट सोधेर नम्बर लिएर उ गरेर गयो।
त्यतिखेर छ नि, जतिखेर तपाईँ बाहिर हुनुहुन्थ्यो नि, घर परिवारको सबैजनालाई सम्झिनु भयो, आफूले दुःख पाउनु भएको छ, त्यतिखेर सबैभन्दा धेरै याद चाहिँ श्रीमानलाई गर्नु भएन, बच्चाहरूलाई भन्नुभयो है?
बच्चाको आउँथ्यो, श्रीमानको पनि याद धेरै सम्झिने भने चाहिँ मलाई बच्चा
त्यतिखेर छेउमा श्रीमान भएको भएर भन्नुभयो क्या हो?
होइन, याद आउँछ नि, केलाई नआउनु श्रीमानको पनि।
कति भयो विवाह गर्नुभएको तपाईँहरूले?
हाम्रो कति 9 वर्ष भयो।
9 वर्ष भयो है। गाउँ चाहिँ कहाँ भन्नुभयो तपाईँहरूको?
हाम्रो हरिहरिपुर गढी गाउँपालिका 8।
बस बस, बिस्तारै बस।
बिस्तारै।
यसलाई म सिधा बनाइदिन्छु।
ठिक छ, ठिक छ, यत्तिकै ठिक छ। हो, अग्लोमै बस्नु, अग्लोमा।
तपाईँ यहाँ बस्नु न यार,
मेरो गुडलाई समाउनु।
ठिक छ? ल, उहाँ आउनु भएको छ।